भदौ 23 र 24 गते जुन किसिमको क्षति गर्यो, सयौँ मानिसहरू मारिए जो नेपाली नै थिए, हैन? प्रहरी प्रशासनको मनोबल गिराइयो, हैन? सयौँ आमाहरूको कोख सधैँका लागि रित्तियो। मान्छे यतिसम्म निर्दयी हुन सक्दो रहेछ।
मलाई त्यतिसम्म चाहिँ उहाँहरूको योगदानमाथि अवमूल्यन भएको छ भन्ने चाहिँ लाग्दैन। इतिहासलाई गरे योगदान हो यो त, होइन?
नेपाली राजनीतिक इतिहासमा त यस्तो योगदान कहिले भएको थिएन।
किन भएको थिएन?
कहिले भएको थियो? देशको भौतिक संरचना जल्ने, प्रहरीको मनोबल गिराइने, के जलेन, के बाँकी रह्यो?
के जल्यो भन्नु न? जसले शोषण गर्यो, त्यत्रो समय शोषण गरेको जुन छ, त्यो जल्छ नि।
शोषण गर्ने व्यक्ति थियो होला, भवन थिएन होला नि त।
त्यो सिंहदरबार त्यो भवनको कुरा के गर्नुहुन्छ? मान्छे मारिएको छ, त्यसपछि चाहिँ आक्रोशमा भोलि भत्किन्छ त।
होइन नि, होइन होइन, यसलाई तपाईँले गलत अर्थले लिनुभयो। जुन संरचनाहरू गए अब ती बन्दैनन्, धरहरा फेरि बन्छ, बनेको छैन, त्यसलाई त सेतो टावर भन्नुहुन्छ।
किन भन्दैन? किन भन्दैन? किन भन्दैन? त्यो किन भन्दैन त? त्यो कसैले भन्ने कुरा होला, त्यो मैले भनेको छु।
धरहरा बन्दैन, सेतो टावर बन्छ।
त्यो कसै त्यो त्यस्तो कुरा हुँदैन।
सिंहदरबार बन्दैन, सेतो सिंहदरबार बन्छ।
किन बन्नु किन पर्यो सिंहदरबार?
यो सरकारले भारत र चीनलाई चिडाएको हो पनि भन्छन् नि, तपाईँको के छ विचार यसमा?
जुन किसिमको एकदमै के भन्छ अनप्रेडिक्टेबल टाइपको मुभहरू उहाँहरूले खेलिरहनु भएको छ, त्यसले चाहिँ मुलुकलाई हित गर्छ जस्तो मलाई लाग्दैन।
म देख्न पनि सक्दिनँ अनि सहन पनि सक्दिनँ, एउटा घाउ छ जसले भित्रैबाट पीडा दिइरहेको छ। यही भनाइबाट हामी आजको कार्यक्रम प्रारम्भ गर्न चाहन्छौँ। नमस्ते, म दिपेन्द्र पन्त। फरक संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। आज हामी जेनजी पुस्तालाई प्रतिनिधित्व गर्ने एकजना जेनजी अभियन्ता रिजन राणा मगरसँग कुराकानी गर्दैछौँ। जेनजी आन्दोलन, त्यसले बनाएको अस्थायी सरकार र अस्थायी सरकारले गरेको निर्वाचन, निर्वाचनले दिलाएको बहुमतको सरकारसँग जोडिएर हामी कुराकानी गर्छौँ। जेनजी आन्दोलन, जेनजीका माग, नागरिक असन्तुष्टि, सरकारको काम कारवाही, कार्यशैली र पुराना दलहरूको फेरि बनेको गठबन्धन लगायतका विषयमा हामी कुराकानी गर्दैछौँ। रिजनजी, फरक संवादमा हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
जेनजी आन्दोलन भएको पनि 11 महिना पुग्न लागिसक्यो। हजुरलाई पछाडि फर्केर हेर्दा कस्तो लाग्छ?
त्यो एउटा हामीले नेपालको राजनीतिक इतिहासमा एउटा सशक्त हस्तक्षेप गर्यो भन्ने लाग्छ। त्यसबाट सफलताभन्दा पनि बढी हामीले सिक्नुपर्ने, त्यसबाट लिनुपर्ने शिक्षादेखि लिएर एउटा समग्र एउटा पुस्ताको नयाँ राजनीतिक वैचारिक चिन्तन निर्माण गर्नुपर्ने एउटा आवश्यकता जस्तो देखिएको छ। त्यो सम्बन्धमा नै छलफल, कुराकानीहरू र पछाडि एकचोटि हेर्दा रिफ्लेक्ट गर्दाखेरि चाहिँ यति गऱ्यौँ भनेर रमाइलो मान्ने अथवा उत्साहित हुने भन्दा पनि त्यहाँबाट सिक्नुपर्ने कुराहरू चाहिँ के के रहेछन् भन्ने कुरा आत्मबोध चाहिँ गरिराखेको छु।
जेनजीका वास्तविक मागहरू चाहिँ के के थिए र ती मागहरू अहिले सम्बोधन भइराखेका छन्?
एउटा समग्र पुस्ताको रूपमा यसले के खोजेको थियो भन्ने कुराको सवालमा यो विभिन्न यति 11 महिनाको अन्तरालमा आउँदै गर्दाखेरि यसले आफ्नो समग्र रूपमा मागहरू मात्र होइन, यसको पोलिटिकल ओरिएन्टेसनदेखि लिएर यसको चाहिँ आकाङ्क्षासम्मका कुराहरूलाई फिगर आउट गर्ने कोसिस अहिलेसम्म गरिसकिया छ, होइन? जस्तो मागको हिसाबमा कुरा गर्दा तत्कालीन समयमा आन्दोलनको माग के थियो भन्ने एउटा कुरा होला, तर समग्रतामा एउटा यो पुस्ताले के खोजेको थियो त भन्दाखेरि हरेक रूपमा एउटा जीवनस्तरको जुन ढङ्गले एउटा समस्या, जनजीविकामा समस्या थियो, त्यसबाट मुक्ति पाउनको लागि अथवा त्यसलाई चाहिँ अलिकति स्तरोन्नति गर्नको लागि यो विश्व ग्लोबल प्र्याक्टिसमा जे देखिराखेको छ आफूलाई त्यहाँ रिलेट गर्ने कोसिस गरिराखेको थियो। तर यता चाहिँ वैश्विक समाजमा जुन हिसाबले चाहिँ हामी कम्पिट गर्नुपर्नेछ, त्यतातिरको तयारी गर्नुपर्नेछ, तर एउटा समग्र पुस्ताले चाहिँ एउटा के छ भन्दाखेरि भ्रष्टाचार र अनियमितताहरू कारणले गर्दाखेरि चाहिँ यसको समग्र विकास क्रममै रोकिया जस्तो भइरहेको।
भ्रष्टाचार नियन्त्रण, सुशासन भएन, बेरोजगारी बढ्यो भनेर तपाईँहरूले आन्दोलन गर्नुभएको हो कि अरू नै के कुरा थियो?
यो कुरा यो सतै यो विषयहरू सतही कुराहरू हुन् कि भ्रष्टाचार भनेको के त भन्दा भ्रष्टाचार नियन्त्रण भन्ने यत्तिकै मुखले बोलेर हुँदैन नि त्यस्तो कुरा।
तर मैले जानेको त सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाइयो भनेर गरिएको होइन त सुरुवातीमा त?
त्यो सबै कुरा कस्तो भने एउटा समग्र एउटा पुस्ताले आफूलाई कहाँ देख्न चाहन्छ भन्ने कुरा हो कि। मैले भन्न खोजेको राजनीतिकदेखि लिएर अरू मुद्दा एकातिर छँदैछ होइन।
त्यसको योजना कहिलेदेखि थियो जेनजी आन्दोलनको? एकै दिनमा त्यति ठुलो विशाल मानिसहरूको समूह आउन सक्छ, सम्भव थियो?
अब मलाई लाग्छ त्यो योजना अनुसार भएको होइन र कि यदि त्यहाँ भएका घटनाहरू पनि त्यो चाहिँ स्वीकार योग्य कुरा र उल्लास मनाउनु पर्ने, हर्ष मनाउनु पर्ने विषयहरू पनि छैनन्। जसरी एकैछिनमा 19 जनाको हत्या भयो सेप्टेम्बर 8मा, त्यो कुराहरूदेखि लिएर सबै हिसाबले हेर्दा 24मा जुन किसिमको चाहिँ विध्वंस भयो, सबै कुरालाई निर्ममतापूर्वक समीक्षा गर्नुपर्छ। यो सबै कुरा आन्दोलनको पाटोमा थिएन, सबै कुरा आन्दोलनकारीहरूको योजनामा मात्रै पनि थिएन। त्यसमा हस्तक्षेप गर्ने, हुलमुल, त्यसमा चाहिँ घुसपेट गर्ने तत्त्वहरू सबै थिँदै थिए।
बाहिरी प्रभाव पनि पर्यो भन्छौँ नि हामी त, देख्छौँ नि, सुन्छौँ नि।
अब मलाई त्यो विषयमा चाहिँ मैले अब आफ्नो जिम्मा लिने कुरामा म किन गएँ भन्दा म जस्तै म र मेरो साथीहरूको बिचमा जो साथीहरू चाहिँ के भने शासन सत्तामा अलिकति नजिक भएका मान्छेहरूको घर परिवारबाट बिलोङ गर्छन्, त्यो मान्छेको भ्याकेसन चाहिँ विदेशमा भइरहेको छ। मैले चाहिँ 12 पास गरिसकेपछि विदेशमा चाहिँ कुन देश जाने भनेर जबरजस्ती चाहिँ कन्सल्टेन्सी धाउनुपर्छ होइन।
हजुर,
मैले यो मेरो सपना यो हो, म यो सपना पुरा गर्नको लागि चाहिँ यसरी लाग्छु। शिक्षा स्वास्थ्यमा राज्यले यसरी चाहिँ हामीलाई चाहिँ एउटा प्रोत्साहन गर्छ र मैले चाहिँ आफ्नो एकदम अनुसन्धानको काम होला, चाहिँ रोजगारीको कुरा होला, यो ढङ्गले अगाडि बढ्छु भन्ने मान्छे एकजना म भन्ने एकजना पात्र र अर्को पात्रको बिचमा जे त्यसको सपनाहरूको बिचमा पनि जो जे द्वन्द्व थियो, एउटाले भ्याकेसनको सपना देखिरहेको छ, अर्कोले खाडी मुलुक जानुपर्ने कुरामा म्यान पावरतिर जानुपर्ने सपना देख्नु परिरहेको छ होइन। यो बिचमा पनि समाजमा जे किसिमको द्वन्द्वहरू निर्माण भएको थियो, त्यो समाजमा द्वन्द्व निर्माण गर्ने तत्त्वको रूपमा चाहिँ भ्रष्टाचार थियो, राजनीतिक यो चाहिँ प्याट्रोनेज सिस्टम थियो, नातावाद थियो होइन। ती सबै कुराहरूको विरुद्धमा हामीहरू आन्दोलनमा जाँदै गर्दाखेरि त्यो म किन गएँ भन्ने कुरामा म क्लियर छु। तर गएँ म जाँदै गर्दाखेरि म समेत सहभागी भएको आन्दोलनमा कस्ता कस्ता घटनाहरू भए, त्यसमा कसले के किसिमको चाहिँ माल इन्ट्रेस्टहरू राखे भन्ने कुरामा त्यो कुरामा चाहिँ मलाई थाहा हुने कुरा भएन, त्यो मैले जिम्मा लिने कुरा पनि भएन। सचेततापूर्वक मैले भन्ने कुरा चाहिँ के हो भने त्यहाँ भएका गलत क्रियाकलापहरूलाई त्यसको चाहिँ छानबिन हुनुपर्छ, निर्ममतापूर्वक त्यसमाथि कारवाही गरिनुपर्छ भन्ने कुरामा म एकदम अडिग छु।
त्यो गर्ने काम अहिलेको वर्तमान सरकारको अब होइन।
सरकारको मात्रै भन्दा पनि
मैले प्रश्न यसैमा जोडेँ, तपाईँ जेनजी आन्दोलन र जेनजी पुस्तालाई प्रतिनिधित्व गर्नुहुन्छ, वर्तमान सरकारको काम कारबाही गतिविधिलाई तपाईँहरूले कतिको चासो राखिराख्नु भएको छ र खबरदारीका कुराहरू कसरी गरिराख्नु भएको छ?
अहिलेको सरकारको काम पनि चाहिँ त्यो विषयमा कहाँ कहाँ चुक्नु भएको छ भन्ने कुरामा हामीले खबरदारीपूर्ण ढङ्गले आफ्नो कुरा आवाज उठाएकै छौँ। यो हाम्रो आन्दोलनको आलोकमा चाहिँ निर्माण भएको सरकार भन्दैमा हामीले हरेक कुराहरूलाई समर्थन गरिराखेका पनि छैनौँ। हामी हिजो पनि
जेनजी पुस्ताले नै चाहेको सरकार हो नि त अहिलेको। त्यो अस्थायी सरकार बन्यो, अस्थायी सरकारले निर्वाचन गरायो, निर्वाचन भएपछि त at the end of the day हजुरको जेनजीहरूले नै चाहेका व्यक्तिहरू अहिले हामी मन्त्रीमण्डलमा देखिरहेका छौँ, होइन त?
हो एकदम त्यसमा कुनै कम कुनै गुन्जाइस छैन।
खबरदारी बढी हुन्छ कि चासो बढी राखिन्छ कि के गर्नुहुन्छ अहिलेको वर्तमान सरकारले गरेको काम कुराहरूमा?
होइन, हामीले एउटा मुलुकको राजनीतिक परिदृश्यलाई एउटा नयाँ स्तरमा लैजानुपर्नेछ होइन। राजनीतिक विषयहरूलाई पार्टीको विषयहरूको रूपमा अथवा आफूले चिने जानेको र आफूले चाहेको मान्छेहरू सरकारमा छ भन्दैमा हरेक कुराको चाहिँ समर्थन गर्ने अथवा हामीले नचाहेको मान्छे छ भन्दैमा हरेक कुराको विरोध गर्ने त्यो निरपेक्ष विरोधी बन्ने जो प्रकारको श्रृङ्खला छ, विपक्षी दलको अथवा सत्तापक्षको बिचमा जो फरक बन्छ, आखिर त्यो जुन मतभेदहरू छ, कमसेकम हाम्रो पुस्ताले चाहिँ के चाहन्छ भन्दाखेरि सही कुरा के हो र गलत कुरा के हो, गुण र दोषको आधारमा आलोचना गर्ने र समर्थन गर्ने कुरा हामी त्यसलाई चाहिँ सचेततापूर्वक अगाडि बढाउँछौँ। त हामीले चाहेको मान्छे हाम्रा साथीहरू छन्, संसदमा छन्, मन्त्री परिषदमा छन् भन्दैमा हामीले उहाँहरूले गर्नुभएको कुराहरूलाई एकदमै निशर्त समर्थन गरेका छौँ। हामीले उहाँहरूलाई भन्यौँ तपाईँहरूले, हामीले हरेक कुरामा खबरदारी गऱ्यौँ।
खबरदारी के के कुरामा भएको छ त?
उहाँहरूले जस्तो पछिल्लो समय के के काम गरिरहनु भएको छ भन्ने कुरा चाहिँ उहाँहरूको अब एउटा कुरा अस्पष्ट देखिन्छ होइन।
हजुर,
तर जे काम हामीले पनि देख्ने गरिकन कामहरू भए, जस्तो सुकुम्बासी भूमिहीन सुकुम्बासीहरूको जबरजस्ती जसरी उहाँहरूले चाहिँ त्यहाँबाट निकाला गर्नुभयो, त्यहाँबाट हटाउनु भयो, त्यो कुराको हामीले चाहिँ जोरदार रूपमा हामीले खबरदारी गऱ्यौँ, त्यसलाई हामीले विरोध गऱ्यौँ। हाम्रो अझै पनि त्यस विषयमा उहाँहरूसँग हाम्रो फरक मत छ, उहाँहरूले अमानवीय काम गर्नुभएको छ,
सुकुम्बासी बस्ती हटाइयो भन्नेमा यहाँहरूको खबरदारी हो।
त्यो विषयमा खबरदारी छ। अहिले जुन ढङ्गले चाहिँ राजनीतिक नियुक्तिहरू भइरहेको छ, जसरी भर्ती गरिराखेको छ मानिसहरूलाई, त्यो कुरामा पनि हामीले खबरदारी गरिराखेका छौँ। जसरी उहाँहरूले चाहिँ विद्यार्थी सङ्गठनहरूलाई चाहिँ बन्देज गर्नुभयो, त्यसमा पनि हामीले खबरदारी गऱ्यौँ, हामीले विरोध
नियुक्तिको कुरा गर्दै गर्दा जस्तो स्वकीय सचिव, सचिव, सल्लाहकारहरूलाई नियुक्ति गरिँदैछ, सल्लाहकारहरूलाई मन्त्री सरह र राज्य मन्त्री सरहको सुविधासहित पनि दिने भन्ने कुरा भएको छ। यो विषयमा हामीले जेनजीहरूले बाहिरी न्युजहरूमा वा मिडियाहरूमा बोलेको पनि देखेका छैनौँ। कहाँ गएर कसलाई सुनाउँदै हुनुहुन्छ तपाईँहरूले? कसले सुन्दैछ त्यो कुरा? कसलाई खबरदारी गर्दै हुनुहुन्छ तपाईँहरूले?
होइन। हामी अझै पनि हामी भनेको हामीले हाम्रो कुरा चाहिँ के हो भने हामीले तपाईँहरूले हेर्न सक्नुहुन्छ हामी कहाँ छौँ भन्दा हामीले चाहेको कुरा के हो। पहिलो कुरा हामीले शासन सत्तासँग हामीलाई कुनै मतलबको कुरा होइन, हिजो पनि थिएन आज पनि छैन। प्रधानमन्त्रीको 27 जना चाहिँ स्वकीयको टोली बनायो भन्ने हिसाबबाट तपाईँलाई पनि यो प्रश्न लागेको हुनसक्छ होइन, तर त्यो कुरामा चाहिँ मेरो खास त्यसमा टिप्पणी छैन।
हजुर हजुर,
म एउटा प्रधानमन्त्रीले आफ्नो शासन सत्ता सञ्चालन गर्नको लागि एकदमै बलियो भरपुर राम्रो एउटा इक्विप चाहिँ सक्षम टिम चाहिन्छ र नियमावलीहरूले व्यवस्था गरे अनुसारै प्रधानमन्त्रीको टोली यो 27 जना होइन, यो चाहिँ अझ ठुलो 48 जना पनि हुनसक्छ। तर त्यसमा हाम्रो प्रश्न चाहिँ कहाँ हो त भन्ने कुरामा मन्त्री स्तरको सेवा सुविधा दियो भन्ने कुरा पनि होइन, यो नियमावलीले नै प्रश्न गरेको विषय हो। मन्त्रीको सल्लाहकारहरू चाहिँ के अरे प्रधानमन्त्रीको सल्लाहकार चाहिँ मन्त्री स्तरको हुन्छ, त्यसपछि चाहिँ अर्को राज्य मन्त्री स्तरको हुन्छ, त्यसपछि अरू विज्ञहरू। समस्या कहाँनिर हो भन्दाखेरि चाहिँ जसरी खारेज भइसकेको स्वकीय सम्बन्धीको प्रावधान थियो फेरि उहाँहरूले ल्याउनु भयो कि हामीले मान्छे को आयो भनेर कुरा गर्ने होइन कि हामीले त्यो नीति कहाँबाट बिग्रियो भन्ने कुरा हो। तत्कालीन अन्तरिम सरकारको चाहिँ अर्थमन्त्री रामेश्वर खनालज्यूले चाहिँ जो व्यवस्था गर्नुभएको थियो त्यसलाई चाहिँ उल्टाएर उहाँहरूले फेरि संसदको स्वकीय राख्नेदेखि लिएर अरू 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 चाहिँ प्रावधानहरू थप्नुभयो। भनेको मान्छे को आउँछ भन्ने कुरा होइन, मान्छे त आफूले विश्वास गर्न लायक मान्छे नै आउने हो होइन, तपाईँ चाहिँ नचिन्दै नचिनेको जान्दै नजानेको मान्छे त आउने होइन होला त्यहाँ होइन।
सक्षम मान्छे आउनुपर्छ।
सक्षम मान्छे पनि त चाहिँ को सक्षम हो भनेर त्यसलाई इभ्यालुएट गर्ने पनि त एउटा चाहिँ तरिका होला। स्थानीय तहहरू चाहिँ कति वर्ष चाहिँ राजनीतिक नेतृत्वविहीन भएर चाहिँ वडा सचिवहरूले चाहिँ गाविस अध्यक्ष भएर चलाए, जिल्ला विकास समितिको प्रमुख चाहिँ कति वर्ष चाहिँ सिडिओ भएर चल्यो होइन। त्यति बेला के हुन्थ्यो, गाउँ गाउँमा चाहिँ पुल हाल्ने बजेट चाहिँ सदरमुकामबाट फर्चेट हुन्थ्यो। त्यो त्यसरी पनि चलेको हो नि, केन्द्रीकृत शासन व्यवस्था त्यसरी पनि चलेको। हामी के चाहिँ नभनौँ भन्दाखेरि राजनीतिक नेतृत्व अथवा राजनीतिक विषयले केही विषयबाट मान्छेले केही कुरा गर्यो भने सबै कुरा गलत हुन्छ होइन। केही डिग्रीको आधारमा मात्रै मान्छेहरूको चाहिँ सक्षमताको चाहिँ उसको ग्यारेन्टी हुन्छ भन्ने कुरा पनि नभनौँ। मैले खालि के भन्न खोजेको भने नीतिगत तहमा हामीले इन्टरफेयर गर्न नसक्ने, कुराकानी गर्न नसक्ने र अनि त्यसबाट आउने आउटपुट मात्रै के भयो भन्ने कुराको मात्रै हामीले चाहिँ विवेचना गरेर हुनेवाला छैन। जब संसदमा चाहिँ प्रधानमन्त्रीको उपस्थिति भएन त्यति बेला हामी सबैले चाहिँ कुरा गर्नुपर्थ्यो कि तपाईँले नीतिगत रूपमा ब्लन्डर गरिरहनु भएको छ, छलफल हुने, संवाद हुने र नीति निर्माण हुने तहमा प्रधानमन्त्रीको उपस्थिति भएन भने यो चाहिँ कुनै एक्जिक्युटिभ अर्डरले मात्रै देश चल्ने व्यवस्था त होइन यो, होइन। त्यति बेला हामीले के भन्यौँ त भने सत्तापक्ष र प्रतिपक्ष भनेर फरक फरक कितामा हामीले विभाजित गरिदियौँ, संसदको गरिमालाई समेत हामीले घटाइदियौँ होइन। त्यति बेला हामीले खबरदारी गरेनौँ भनेको हामीले भन्नाले यहाँका समग्र मान्छेहरू जसले विरोध गरिरहेको छ यी कुराहरूको, त्यो जुन कुरा जहाँ रोपिएको छ रोपिएको अनुसारको त फललाई चाहिँ अब भोग्नुपर्ने हुन्छ नि। त्यसो भएको हुनाले हिजो प्रधानमन्त्रीकोमा कम थियो, आज प्रधानमन्त्रीको धेरै थियो भन्ने कुराकोमा विरोध गर्ने कुरा होइन।
हजुर,
खालि एउटा कुरा चाहिँ मैले मेरो सरोकारको कुरा के हो भने उहाँहरूले जुन ढङ्गबाट नीति नियम निर्णयहरू लिएर गरिराख्नु भएको छ त्यसमा कैफियत छ कि छैन त, त्यसमा त्रुटि छ कि छैन त, त्यतातिर हेरौँ न। जुन तरिकाले चाहिँ एउटा राजनीतिक सल्लाहकारलाई उहाँले चाहिँ संविधानको चाहिँ संशोधनको चाहिँ प्रस्ताव तयार गर्ने व्यक्तिको रूपमा नियुक्ति गर्नुभयो, त्यो कुराको विरोध गऱ्यौँ कि गरेनौँ त हामीले? भनेको हामीले त विरोध गर्दै आयौँ, तर समग्रमा मान्छेहरूले किन विरोध गरेनन् त होइन? यो हाम्रो चाहिँ यो नागरिक समाज जुन ढङ्गले निर्माण भएको छ भनेको यहाँ होला पत्रकार सबैको
सबैको विरोध सामाजिक सञ्जालमा सुनिँदैन, तपाईँहरूले प्रतिनिधित्व गरिराख्नु भएको छ नि त जेनजीको, तपाईँहरूकै आवाज सुनिने हो नि त। तपाईँहरूले गर्नुभयो त्यो राम्रो कुरा हो।
होइन, हामी विरोध भन्ने कुराको अब यो विरोध भन्ने भाष्य हामीलाई त्यति राम्रो लागिरहेको छैन, होइन?
होइन त? विरोध, खबरदारी होइन।
त हामीले गर्नुपर्ने काम हामीले गरिराखेका छौँ। कति ठाउँमा नसक्ने कुराहरू हामीले सकेनौँ है भनेर अरू मान्छेहरूलाई पनि गुहारिराखेका छौँ, होइन? त्यसो भए हामी के हो भने जेनजी आन्दोलनपछि आएका मान्छेहरू सत्तामा छ भने हामी सत्ता पक्ष होइनौँ कि। यति कुरा चाहिँ के हो भने एउटा आम नागरिकको हैसियतमा हामी छौँ।
यही प्रसङ्गमा मैले सोधिहालेँ तपाईँलाई, सम्माननीय प्रधानमन्त्री बालेन शाहसँग तपाईँको भेट हुन्छ?
मेरो कुनै त्यस्तो भेट्नु जरुरी पनि भएको छैन, भेट्या पनि छैन।
होइन होइन, जेनजी पुस्ताले चाहेको प्रधानमन्त्री हो नि उहाँ त।
उहाँलाई भेटेर के गर्नु, मेरो कामै छैन उहाँलाई भेट्ने।
तपाईँहरूले यी विषयहरू राख्न सक्नुहुन्छ नि त। उहाँले कसको कुरा सुन्ने त? जेनजी पुस्ताको उहाँ प्रधानमन्त्री हो, जेनजी पुस्ताले नै उहाँलाई भेट्न पाउनु भएन, जेनजी पुस्ताकै उहाँले कुरा सुन्नु भएन भने कसरी अगाडि बढ्न सकिन्छ त? विभिन्न समस्याको कुरा होलान्, हजुरका तपाईँहरूका मागकै कुरा होलान्, होइन?
होइन, हामी
कसरी सुन्नुहुन्छ त उहाँले?
परिस्थिति निर्माण भएको छ, संवादहीनताको स्थिति जस्तो चाहिँ देखिन्छ। पछिल्लो समय त्यो सुध्रिरहेको हामीले देखाएका छौँ। तर एउटा कुरा चाहिँ के भने जसरी उहाँले मुलुकका राष्ट्रिय सरोकारका मुद्दाहरूमा, जनजीविकाका कुराहरूमा, राष्ट्रियताका कुराहरूमा जसरी अलिकति मिसइन्फर्मड जस्तो देखिनु भएको छ, अलिकति चाहिँ प्रिपेयर्डनेस नभएको जस्तो त ढङ्गले उहाँले प्रस्तुति दिइरहनु भएको छ, त्यो कुरामा चाहिँ अलिकति त्यो टिम जुन बनाउनु भएको छ उहाँले, त्यो टिमलाई अलिकति बढी ओपन राखेर, अलिकति बढी फराकिलो राखेर निरन्तर संवाद कुराकानी गर्ने खालको संयन्त्र निर्माण गर्नुभयो भने अलिकति यसलाई चाहिँ ठिक ठाउँमा आउँछ कि भन्ने लाग्छ। तर भेट्नैकै लागि चाहिँ कस्तो भने हिजो पार्टीका कार्यकर्ताहरूले चाहिँ सिंहदरबार घुमाइदिन्छु भनेर लिएर आए जस्तो गरिकन त्यो भेटेर दर्शन भेट गरेर कुनै त्यो दर्शन भेट गरेर कुनै अर्थ छैन, होइन?
हिजो र आजमा फरक छ नि। मैले त्यो दर्शन भेट गर्नुपर्छ, चिया खानुपर्छ भनेको होइन।
त्यसको कुनै अर्थ
जेनजी पुस्ताहरूलाई त उहाँले भेट्नु पर्यो वा तपाईँहरूले पनि भेट्नु पर्यो भन्ने हो।
होइन। हामी म देखिरहेको हुन्छु,
आफ्ना मागहरू होलान्, नयाँ विचारहरू, सोचहरू, होइन?
म देखिरहेको हुन्छु मान्छेहरू, प्रधानमन्त्रीले हामीले बनाएको प्रधानमन्त्रीले हामीलाई भेट दिएन, हामीले बनाएको गृहमन्त्रीले हामीलाई भेट दिएन भन्ने कुरा मुद्दाहरूको आधारमा, आवश्यकताको आधारमा भेट्ने कुरा हो, होइन?
मैले त्यही भन्न खोजेँ।
त्यो भेट्न दिएन भनेर हल्ला गर्ने, बाहिर यो गर्ने, त्यो
आजसम्म बालेन्द्र शाहलाई, सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहलाई तपाईँले भेट्नुपर्छ जस्तो आवश्यकता महसुस भएन।
अब आवश्यकता मुद्दाको आधारमा भेट्नुपर्छ। म अस्ति एउटा काम, एउटा विषय थियो, त्यो विषयमा हामीले छलफल गऱ्यौँ, त्यसमा भेट्यौँ। तर अब अरू विषयमा अब यो जस्तो अस्ति भर्खरै यो मिटर ब्याज पीडितहरूको सवालमा त्यो एउटा पैदल मार्च थियो, बिचैमा गृहमन्त्रीजी पुग्नुभयो र यो पीडितका माग सम्बोधन गर्ने विषयमा सहमति जनाउनु भयो।
के थियो भन्न मिल्छ मुद्दा विषय?
त्यसपछि मन्त्री परिषदले सर्टेन केही विषयमा निर्णय गर्नुपर्ने थियो, त्यो कुरामा परामर्श गर्नको लागि हामीले चाहिँ कुराकानी गऱ्यौँ, एउटा वार्ता गऱ्यौँ, एउटा किसिमको सहमति गऱ्यौँ। भनेको आवश्यकताको आधारमा भेट्नुपर्नेलाई भेटिरहनु भएको छ होला भन्ने मेरो अनुमान हो।
तर एउटा देशको प्रधानमन्त्रीले त कतिपय कुरामा आफू जवाबदेही पनि हुनुपर्छ, आवश्यक रहन्छ,
जुन टिम थियो एकदमै एकदमै यो कुरा भनेको हामीले जुन किसिमले पारदर्शिता र जवाफदेहिताको कुरा गऱ्यौँ त्यसमा होइन होइन काम
उहाँलाई काम पनि गर्न दिनुपर्छ, बोल्नै मात्र लगाउनुपर्छ भन्ने पनि मेरो बुझाइ होइन, तर उत्तरदायित्वका कुरा होलान्, जवाबदेहिताका कुरा होलान्, होइन?
होइन काम भनेको चाहिँ काम भनेको के त, त्यो पनि जवाफदेहिता पनि त काम हो, होइन?
त्यो पनि काम हो, होइन?
त्यो कुरा अलिकति कस्तो भन्दाखेरि यो सरकारको यात्रा कतातिरको हो त भन्ने कुरा अहिले देखिसकिएको छैन, तर अनुमान लगाउन सकिन्छ कि यो ठिकठाक बाटोमा यात्रा गरिरहेको छैन भन्ने चाहिँ देखिन्छ समग्रतामा हेर्दाखेरि, होइन? जस्तो आएका विषयहरूमा धारणा निर्माण नगर्ने, जति पनि धारणाहरू व्यक्त भए एकदमै अस्पष्ट ढङ्गले धारणाहरू व्यक्त गर्ने, र फेरि एकजनाले प्रधानमन्त्रीले बोलेको कुरा अर्को मन्त्रीले सच्याउँदै हिँड्ने, अर्को मन्त्रीले बोलेको कुरामा फेरि प्रधानमन्त्रीको चाहिँ त्यसमा चाहिँ सहमति नहुने जस्तो जे किसिमको देखिया छ, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूलाई मैले एउटा सुझाव, उहाँलाई अब सुझाव भन्दा पनि आग्रह छ चाहिँ त्यो कमसेकम तपाईँहरू चाहिँ एउटा भजन मण्डलीको वरिपरि केन्द्रित के अरे चाहिँ सानो घेरामा नबस्नुहोस्। योभन्दा अगाडिका प्रधानमन्त्रीहरूले गरे जस्तो आफ्नै आसेपासेहरू जम्मा गरेर ताली खाएर बस्ने काम नगर्नुहोस्। समाजमा अलिकति परिष्कृत भएर अलिकति फरक ढङ्गले के भइरहेको छ त, मेरो पनि आलोचना हुँदाखेरि कुन ढङ्गले भइरहेको छ त भन्ने त्यो आलोचनात्मक चेतबाट समाजलाई निहाल्ने कोसिस गर्नुहोस्। अब प्रधानमन्त्री भइसकेको मान्छे त्यो हिसाबले चाहिँ अलिकति आफैले आफैलाई एकचोटि सेल्फ रिफ्लेक्सन पनि उहाँले गर्नुभयो भने ठिकै हुन्छ कि भन्ने छ, नत्र अरू विषयमा चाहिँ मलाई त्यति थाहा भएन।
अहिलेको जुन वर्तमान सरकार छ यो नेपाली जनताले होइन, बाहिरी शक्ति अमेरिका सेनाले बनाएको भन्ने सुनिन्छ, वास्तविकता के हो?
अब यही हो भनेर मैले ग्यारेन्टी गर्ने कुरा भएन, होइन? तर जे हाम्रोमा ट्रेन्ड छ नि आजदेखि होइन, चुनाव हार्दा धाँधली भयो, चुनाव जित्दा निष्पक्ष भयो भन्नेदेखि लिएर आफू सत्तामा हुँदाखेरि राष्ट्रवादी सरकार, अरू सत्तामा हुँदाखेरि चाहिँ विदेशीले बनाएको सरकार भन्ने त यो नेपालको चाहिँ यो एकदमै निकृष्ट राजनीतिक विषय हो होइन। यसमा हामी त्यसमा सहमत छैनौँ। जे जे भएको भए तापनि नेपाली जनताको झन्डै करिब 2/3 मतसहित चाहिँ निर्वाचित सांसदहरूले सरकार गठन गरेका छन्, त्यसलाई हामीले स्वीकार गर्नुपर्छ। अझ त्योभन्दा अगाडि के छ भने यसपालिको फरक स्थिति पनि प्रधानमन्त्री को हुने भन्ने पनि सम्बन्धित राजनीतिक दलले चाहिँ पहिल्यै चाहिँ जनताको बिचमा त्यसलाई चाहिँ लगेर गएर त्यहाँबाट अनुमोदन गरेर ल्याएर संसद मार्फत उहाँहरूले प्रधानमन्त्री पनि बनाउनु भएको छ, सरकार गठन गर्नुभएको छ। त्यो कुरालाई होइन आफैले हालेको भोट पनि मैले हालेको होइन, यो चाहिँ विदेशीले हालेको, विदेशीले बनाएको सरकार हो भनेर आरोप लाउने काम चाहिँ गर्नु हुँदैन। तर आवश्यकता अनुसार यसको चाहिँ सरकारको परराष्ट्र नीति सम्बन्धी, कूटनीतिक विषयहरू सम्बन्धी जे किसिमको अहिले एकदमै कमजोरीहरू गरिराखेको छ त्यसमा चाहिँ फेरि हामीले खबरदारी गर्नुपर्छ।
यो सरकारले भारत र चीनलाई चिडाएको हो पनि भन्छन् नि, तपाईँको के छ विचार यसमा, भनाइ बुझाइ?
मलाई अहिले ठ्याक्कै हेर्दाखेरि यो विषयमा जुन किसिमको एकदमै के भन्छ अनप्रेडिक्टेबल टाइपको मुभहरू उहाँहरूले खेलिरहनु भएको छ त्यसले चाहिँ मुलुकलाई हित गर्छ जस्तो मलाई लाग्दैन।
यो सरकार पनि अब केही समयपछि जाने वा युवाहरूले अर्को नै विकल्प खोज्ने भन्ने पनि हामी सुन्छौँ। जेनजी पुस्तालाई प्रतिनिधित्व गर्नुहुन्छ, तपाईँले के भन्नुहुन्छ यो विषयमा?
अब मलाई त्यो विषयमा अब हरेक समय आन्दोलन गर्ने, सत्ता ढाल्ने त्यो रहर पनि हामी नेपालीले बोकेका छन् जस्तो मलाई लाग्दैन। न्यायपूर्ण समाज होस्, सामाजिक न्याय स्थापित होस्, सबैले आफ्नो इच्छा र आकाङ्क्षा अनुकूल योगदानमा आधारित चाहिँ सेवा सुविधा उपभोग गर्न पाओस् भन्ने कुरा हो, त्यति कुरा हो।
जेनजी आन्दोलनमा युवाहरूले आजको विकल्प खोजेका हुन्, देखेका हुन् र आजको दिनमा यो सरकार जुन छ यसको पनि विकल्प युवाहरूले नै फेरि अर्को खोज्ने हुन् कि भन्ने पनि हामीले कता कता सुनिरहेको भएर तपाईँलाई सोधेको।
अब मैले फेरि पनि अलिकति महत्त्वका साथ भन्ने विषय के हो भने जब जनजीविकाको सवालमा सामान्य रूपमा जनतालाई प्रभाव पार्ने मुद्दाहरूमा सरकारले गम्भीरतापूर्वक काम गर्दैन त्यति बेला यस्ता विकल्पहरू चाहिन्छ कि विकल्पहरू खोज्नुपर्छ कि भन्ने किसिमले आम जनताको जनताको बिचबाट चाहिँ त्यो किसिमको चाहिँ विद्रोहहरू, अपराइजिङहरू हुन सक्ने सम्भावना सधैँभरि रहिरहन्छ। तर अहिले जुन तरिकाले यो भाष्य निर्माण गरिएको छ चाहिँ अस्ति चाहिँ 24 घन्टा नभई सरकार ढाल्यो, अब हामी चाहिँ एक दिन नभई ढाल्छौँ भन्ने किसिमको त्यो केही मान्छेहरूको, केही व्यक्तिहरूको, केही अतिवादीहरूको, अराजकहरूको धन्दा पनि हो कि होइन। त्यो विषयमा चाहिँ हामीलाई सहमति छैन। यदि यो निर्वाचित सरकारलाई पनि चाहिँ सही ढङ्गले हामीले विश्वासमा लिन सकेनौँ अथवा जनताको काम गर्न सकेन सरकारले भने त्यति बेला जनताले फेरि विकल्प खोजिहाल्छ। तर एक वर्ष अगाडिदेखि तयारी गरेर हामी चाहिँ त्यति बेला ढालिदिन्छौँ भन्नेमा चाहिँ हामी छैनौँ।
हामी भारतबाट धेरै प्रभावित हुन्छौँ नि है। भारतमा युवाहरूको नेतृत्वमा जुन किसिमले यो कक्रोच पार्टी वैकल्पिक धारको रूपमा स्थापित हुँदैछ, त्यो प्रभाव यता पनि पर्छ कि भनेर मैले यो प्रसङ्ग खास जोड्न खोजेको हो।
हजुर, अब उहाँहरूलाई हाम्रो चाहिँ बधाई पनि छ, शुभकामना पनि छ। तर नेपालमा
भारतको अधिकांश कुराहरू नेपालमा प्रभाव परिरहेको हामी देख्छौँ।
होइन, हामीले एउटा कुरा चाहिँ के हेर्नुपर्छ भने नेपाली समाज मात्रै होइन, संसारकै समाजमा, विश्व इतिहासमा हाम्रो मुलुक चाहिँ कुन बिन्दुमा आइपुगेको छ त भन्ने कुरा निहाल्नुपर्ने हुन्छ। हाम्रो अर्थतन्त्र, हाम्रो इतिहास र हाम्रो चाहिँ यहाँको सामाजिक बनोटको हिसाबले कुरा गर्ने हो भने हामी कुन बिन्दुमा छौँ त? त्यहाँ भारतमा हुने हरेक कुराले हामीलाई प्रभाव पार्छ कि पार्दैन त, होइन? साँच्चीकै भारतले को कुन विषयले चाहिँ हामीलाई प्रभाव पार्छ त, होइन? भारतमा बीजेपी राजबाट हामीलाई कस्तो प्रभाव पर्छ अथवा अर्को किसिमको राजबाट के प्रभाव पर्छ भन्ने कुरा हामीले निहाल्नै पर्छ। तर त्यो हुइम जो सिजेपीवाला हुइमको कुरा गर्नुभयो, त्यो उताबाट यता आउने होइन, यताबाट उताको चाहिँ गइरहेको छ। त्यसो भएको हुनाले हामी यो वैकल्पिक आन्दोलनको कुरामा, राजनीतिको कुरामा उहाँहरू हामीहरूभन्दा उहाँहरू अलिकति अहिले यो पछि नै हुनु, त्यसबाट हामीमा त्यो हुइम आउने होइन, हामीबाट त्यो हुइम उहाँहरूसम्म गएको छ। त्यसो भएको हुनाले यो उताबाट यता आएर यहाँ केही हुन्छ कि भन्नेतर्फ मलाई विश्वास छैन। तर एउटै कुरामा के निर्भर रहन्छ भने सरकारले जुन तरिकाले अगाडि बढिराखेको छ, एकदमै इग्नोरेन्ट टाइपले आफ्नो व्यवहारहरू गरिरहेको छ, त्यो कुराले चाहिँ फेरि जति पनि बेला जे पनि हुन सक्ने सम्भावना छँदैछ फेरि, होइन। तर त्यो कुरा म चाहन्न, म त्यसको तयारीमा पनि म छैन, त्यसको चाहिँ अपेक्षा आशा गरेर बसेको पनि छैन। राम्रो तरिकाले 5 वर्ष स्थायी रूपमा सरकारले शासन चलाओस्, सेवक सरकारको चाहिँ अवधारणालाई प्रमाणित गरोस् भन्ने मेरो चाहिँ अपेक्षा।
तपाईँ जेनजी पुस्तालाई प्रतिनिधित्व गर्नुहुन्छ, अब तपाईँको आगामी योजनाहरू के के छन्?
सहज रूपमा जीवनयापन होस् भन्ने होला, होइन। त्यो जीवनयापन गर्नको लागि अनेकौँ आयाममा काम गर्नुपर्ने जरुरी छँदैछ। कसैले शिक्षा क्षेत्रमा काम गर्दै जाने होला, कसैले आफ्नो चाहिँ उच्च शिक्षाको कुरा होला, कोही विदेश जानु होला, कोही चाहिँ के भन्छ व्यापार व्यवसाय गर्लान्, कोही चाहिँ यसरी नै सामाजिक अभियानहरूमा लाग्लान्। त्यो चाहिँ त समग्र पुस्ताको विषय त मैले कसरी भन्न सक्छु।
संविधान संशोधन हुने कुरा पनि हामी सुनिरहेका छौँ, कुरा भइराखेको छ। संविधान संशोधनलाई यहाँले कसरी लिइराख्नु भएको छ? पहिलो प्रश्न, संविधान संशोधन गर्नका लागि प्रतिनिधि सभा मात्रै भएर पुग्दैन, राष्ट्रिय सभाको पनि कुरा होला। यसमा राष्ट्रिय सहमति के कस्तो रह्ला?
पहिलो कुरा त संविधान संशोधन के कुरामा भन्ने कुरा हो, होइन। संविधान बनेकै समयदेखि संविधान अपूर्ण छ भन्ने मतहरू पनि छन्।
10 वर्षदेखि संविधान त्यही भएको छ, अहिलेसम्म दुई पटक मात्रै संशोधन भएको छ।
त्यो बेलादेखि
केही कुराहरू आवश्यक होलान् नि त संविधानमा संशोधन गर्नुपर्ने हुनुपर्ने।
त्यो संविधान संशोधन के को लागि आवश्यक छ भन्ने कुराहरूको आधारमा त्यसको चाहिँ संविधान संशोधनको सम्भावना के कति छ भन्ने निर्धारण हुन्छ, होइन। जस्तो अहिले जुन ढङ्गले संविधान संशोधनका कुराहरू रटिएको छ, यसको चाहिँ खास अर्थ छ जस्तो मलाई लाग्दैन। त हामीले भन्दै आएको कुरा संविधान संशोधन के कुरामा गर्नुपर्छ भन्ने कुराहरू हुन् भने जेनजी आन्दोलन र सरकारबीच अन्तरिम सरकारसँगको भएको त्यति बेलाको सहमतिमा संविधान संशोधनका चाहिँ बुँदाहरू यो यो हुन सक्छन् भनेर हामीले स्पष्ट रूपमा राखिसकेका छौँ। तर अहिले जुन ढङ्गबाट चाहिँ कुराहरू गरिएको छ, न्यायपालिकामाथिको हस्तक्षेपको कुराहरू गरिएको छ, यहाँका चाहिँ मुलुकको लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थामाथिको चाहिँ त्यहाँ फरक ढङ्गले त्यसमा कुरा गरिएको छ। यो कुरा चाहिँ कस्तो भने अघि तपाईँले भने जस्तो प्रतिनिधि सभामा बहुमत भएको दलले जे भने पनि हुन्छ भन्ने मात्रै पनि होइन। तर फेरि प्रतिनिधि सभामा बहुमत छैन अथवा राष्ट्रिय सभामा पनि बहुमत छैन भने पनि जनताको मुद्दामा, जनजीविकाको सरकारको सवालमा मुद्दाहरू अथवा यहाँका चाहिँ बहिष्कृत समुदायहरूलाई मूलधारमा समाहित गर्नको निमित्त, सबैलाई समेट्नको निमित्त, जस्तो मधेसले चाहिँ संविधान जारी भएको समयदेखि संविधान चाहिँ यो ठिक भएन भनेर विरोधको स्वरहरू जीवित राखेको छ। आदिवासी जनजाति समुदायले चाहिँ पनि यो विषयमा आफ्नो फरक मतहरू राखिराखेकै छन्। यस्तै गरिकन अनेकौँ किसिमका चाहिँ यस्ता समुदायहरूले आफ्ना कुराहरू राखेको छ। त उहाँहरूलाई समेट्नको लागि हामीले कुन ढङ्गबाट चाहिँ संविधान संशोधन गरेर अगाडि बढ्ने भन्ने सवालमा राष्ट्रिय सहमति निर्माण गर्ने हो भने, राष्ट्रिय सहमति निर्माण गर्ने हो भने त्यसमा चाहिँ राष्ट्रिय सभामा कसको कति सङ्ख्या छ भन्ने कुराले मात्रै फरक पर्दैन, होइन।
सम्भव छ राष्ट्रिय सहमति?
त्यो भने मुद्दा कसको हो त? नेपाली नागरिकको सवालमा, आम जनताको सवालमा, लोकतन्त्रलाई अझ स्ट्रेन्थन गर्ने सवालमा, सहभागितालाई चाहिँ अर्थपूर्ण र चाहिँ अधिकार सम्पन्न बनाउने कुराहरूमा, इतिहासमा भएका चाहिँ जति पनि किसिमका चाहिँ उत्पीडनहरू छन्, जति पनि चाहिँ यहाँ भएका शोषणहरू छ, त्यसलाई चाहिँ राष्ट्रले एउटा अङ्गीकार गरेर ती सबै समुदायहरूलाई चाहिँ न्याय दिने सवालमा गर्ने हो भने कसले किन विरोध गर्नुपर्ने जरुरी छ र? तर चाहिँ शासन सत्ता हत्याउनकै लागि मात्रै होइन, सत्तामा लामो समय टिकिरहनकै लागि मात्रै, त्यसको लागि मात्रै चाहिँ हामीले संविधान संशोधन गर्ने भने हुँदैन, संविधान संशोधन हुँदैन।
मैले तपाईँलाई सोध्दै गर्दा जेनजी पुस्तालाई प्रतिनिधित्व गर्नुहुन्छ, संविधान संशोधनमा के कस्ता विषय आइदिए हुन्थ्यो जस्तो चाहिँ तपाईँलाई लाग्छ?
अब आजको जुन स्वरूपमा संविधान संशोधनको कुरा भएको छ र आजको सत्तारूढ पार्टीको जे हैसियत छ, त्यो हैसियतमा चाहिँ म संविधान संशोधनको कुरामा म त्यसको पक्ष लिनेवाला छैन, होइन।
तपाईँ संविधान संशोधनकोमा सहमति हुनुहुन्न?
यो संविधानलाई रिभ्यू गर्नुपर्छ, संविधानमा चाहिँ संशोधन गर्नुपर्छ भन्ने कुरामा हामी के हो भने संविधान संशोधन गर्नुपर्छ भन्ने मत राख्दै आएको मान्छेहरू हौँ, समूहहरू हौँ। हामीले के के कुरामा संविधान संशोधन हुनुपर्छ त भन्दा जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरामा संविधान संशोधन हुनुपर्छ, होइन। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ बढी चाहिँ परिष्कृत बनाउनको लागि, अझ बढी चाहिँ बलियो बनाउनको लागि, प्रदेशहरूलाई चाहिँ अधिकार सम्पन्न बनाउनको लागि, प्रभावकारी बनाउनको लागि यहाँ चाहिँ जसरी चाहिँ 33% चाहिँ महिला सहभागिताको कुराहरू छ, त्यसलाई चाहिँ अझ बढी बनाएर 51-52% बनाउनको लागि लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूलाई पनि संविधानका चाहिँ संविधानले व्यवस्था गरेको हक अधिकारहरू निर्बाध प्रयोग गर्न पाउने व्यवस्था निर्माण गर्नको लागि चाहिँ आदिवासीहरूलाई, यहाँका दलितहरूलाई, मधेसीहरूलाई एउटा राजनीतिको मूलधारमा चाहिँ समाहित गर्नको निमित्त संविधान संशोधन गर्नुपर्ने कुरामा हामीले एकदमै क्लियरली कुराहरू त्यहाँनिर राखिसकेका छौँ, भनिसकेका छौँ। तर संविधान संशोधन चाहिँ त्यतातिर नगइकन उल्टो बाटोतिर चाहिँ खुट्टा चाल्ने यसले काम गरिराखेको छ। जस्तो जुन ढङ्गले सत्तारूढ दलका मान्छेहरूले बहस गरिराखेका छ होइन, यो चाहिँ प्रदेश खर्चिलो भयो, चाहिँ प्रदेश खारेज गर्ने होइन।
प्रदेश खारेजको कुरा छ,
अब जस्तो कसो भने उहाँहरूले पनि सबैभन्दा धेरै कुरा केमा गर्नुभएको त भन्दा खर्च धेरै भयो भन्ने हो। तर त्यसको चाहिँ एकचोटि हेरौँ न त, त्यसको इन्फोग्राफिक्स हेरौँ, त्यसको डायग्राम हेरौँ, कहाँ कति खर्च बढी भएको छ। केही शासकहरूलाई जो सदियौँदेखि चाहिँ शोषण र अत्याचार गरेको चाहिँ त्यो एउटा अत्याचारमाथि चाहिँ हालिमुहाली गरेर खेली खाइआएका मान्छेहरू छन्, तिनीहरूको लागि यो प्रदेश नचाहिने होला, सङ्घीयता नचाहिने होला, सहभागिता नचाहिने होला, समावेशिता नचाहिने होला। तर जसले यो मुलुक निर्माणमा महत्त्वपूर्ण योगदान गर्यो र पनि ऊ चाहिँ यहाँको चाहिँ यो शासन व्यवस्थाबाट यो पर राखिएको छ, बहिष्कृत गरेको छ, अन्यकरण गरिएको छ, ऊमाथि अझै पनि दमन अपहेलना गरिराखिएको छ। जुन क्यापासिटीको सङ्घीयता छ नि, जुन किसिमको चाहिँ प्रदेश बनाइएको छ नि, यो प्रदेश चाहिँ जुन पङ्गु प्रदेश छ यसलाई चाहिँ अलिक सशक्त बनाउनु जरुरी छ। त्यो भनेको के भने हिजो कङ्ग्रेस एमाले माओवादीका शीर्ष नेताहरूले काठमाडौँबाट राज गर्नको लागि प्रदेशलाई जसरी चाहिँ हलुका प्रदेश बनाएको छ, जसरी चाहिँ अधिकारविहीन प्रदेश बनाएको छ, त्यस्तै किसिमले आज अर्को चाहिँ 3-4 जना नेताहरू आउँदै गर्दाखेरि फेरि पनि काठमाडौँबाट चाहिँ एउटा शासन लाद्नको लागि प्रदेशलाई खारेज गर्ने भन्न खोज्दै आउन सक्छ। तर त्यसको उल्टोमा के भन्नु पर्थ्यो भने प्रदेशलाई सशक्त बनाउनुपर्छ, बलियो बनाउनुपर्छ भन्ने कुरा हो नि। यो सङ्ख्या कसरी धेरै भयो, सङ्ख्या कसरी धेरै भयो, त्यस्तो छैन।
सङ्ख्या पनि धेरै भयो, खर्च पनि धेरै भयो भन्ने कुरा भएको छ नि त। सबैलाई सेवा सुविधा दिनु पर्यो, काम केही भएन, मैले भनेको होइन भन्ने कुरा उठिरहेको छ, जनमानसले यो कुरा भनिरहेको छ।
त्यो कुरा त्यो भाष्य नै छैन। कृषि चाहिँ यो मलहरू उपलब्ध गराउने, त्यहाँ साना चाहिँ गाउँका सडकहरू बनाउने, त्यहाँ चाहिँ शिक्षामा चाहिँ माध्यमिक तहसम्मको चाहिँ त्यसको व्यवस्थापन गर्ने, यातायातहरूको चाहिँ व्यवस्था चाहिँ सञ्चालन गर्नेदेखि लिएर त्यहाँ यो दैनिक रूपमा गरिरहनु पर्ने कामहरू आज कसले गरिराखेको छ होइन? सङ्घीय सरकारले के के काम गर्नुपर्ने हो? सङ्घीय सरकारले चाहिँ के गाउँ गाउँमा, एउटा गाउँमा गएर 10 लाखको आफ्नो संसदको क्षेत्रमा चाहिँ बजेट हाल्ने हो सङ्घीय सरकारले? त्यो काम सङ्घीय सरकारको होइन नि।
हजुर,
जुन तरिकाले भाषा निर्माण गरिराखिएको छ यो यत्तिकै आएको व्यवस्था होइन। बलिदानीको सङ्घर्ष, बलिदानीपूर्ण सङ्घर्षबाट रगतमाथि उभिएको व्यवस्था हो। त्यसो भएको हुनाले यो केही मान्छेहरूलाई जसलाई मधेस आन्दोलन हुँदै गर्दाखेरि त्यति बेला पनि चाहिँ एसीमा बसेर चाहिँ यो देश टुक्राउन आयो भनेर टिप्पणी गर्ने प्रिभिलेज पाएका मान्छेहरू त तिनीहरूले आज भाषा निर्माण गरिराखेको छ।
प्रदेशको जुन नामाकरण भयो मधेस प्रदेशको, त्यसको विषयमा पनि विवाद भएको थियो। मैले त्यही भएर यो प्रश्न उठाएको। मधेसभन्दा पनि हिमाल पहाड तराई यो प्रसङ्गहरू उठाएका थिए, यो हुनुपर्थ्यो भन्ने कुराहरू भएका थिए। जस्तो 7 प्रदेशका अब मधेस प्रदेश नराखेर अर्को कुनै नाम राखेको भए हुन्थ्यो भन्ने वाद विवाद उठेको भएर मैले प्रश्नहरूलाई गरेँ।
यो काठमाडौँले मधेसले के नाम राख्छ भनेर चाहिँ निर्धारण गर्ने, काठमाडौँले कोशी नाम राख भनेर प्रदेश नम्बर 1लाई भन्ने र प्रदेश नम्बर 1ले चाहिँ कोशी नाम राख्ने जे यो प्रवृत्ति बन्यो त्यो प्रवृत्तिको चाहिँ विरोध गर्नु जरुरी छ।
हजुर,
सङ्घीयतालाई जसरी एउटा चाहिँ स्वशासनको अधिकार सहितको सङ्घीयताको कुरा हो कि यो चाहिँ विकेन्द्रीकरणको मात्र कुरा थिएन। तपाईँले अघि भन्नु हिमाल पहाड तराई बराबर विकास हुनुपर्छ, यहाँ बराबर काम हुनुपर्छ भन्ने कुरा एउटा चाहिँ त्यो विकेन्द्रीकरणको शासन व्यवस्था अनुसार के थियो भने 5 विकास क्षेत्रहरू थिँदै थिए, अञ्चलहरू थिए, तर त्यतिले मात्र भएन। अब राजनीतिक अधिकार सहितको, स्वशासन सहितको चाहिँ एउटा रिकग्निसन सहितको, पहिचान सहितको चाहिँ शासन चाहिन्छ जसले आफ्नो विकास आफै गर्छ, त्यहाँ भएका चाहिँ विविधताहरूलाई सम्बोधन गर्न सक्नुपर्छ भन्ने कुराहरू थियो, त्यहाँको इतिहासलाई कदर गर्नुपर्छ भन्ने कुरा थियो। तर त्यो कुरालाई भुलेर जसरी चाहिँ केपी ओलीको आदेशमा कोशी नाम हुने होइन, कङ्ग्रेसको शेरबहादुर देउवाको आदेशमा कङ्ग्रेस नाम हुने, ओलीको आदेशमा चाहिँ बर्दिवासको होटेलमा चाहिँ प्रदेशको मुख्यमन्त्रीको शपथ ग्रहण हुने होइन, आज प्रचण्ड र चाहिँ ओली मिलेर चाहिँ कति 5 प्रदेशको कति प्रदेशको चाहिँ सरकार बनाउने, त्यो निर्णय चाहिँ ओली र प्रचण्डले यहाँ सिग्नेचर गर्ने र उहाँ उसका चाहिँ कार्यकर्ताहरूले त्यो निर्णय लागू गर्ने, त्यो कुरा वास्तवमा त्यो सङ्घीयता होइन होइन। त्यो कुराले सङ्घीयतालाई चाहिँ बदनाम गर्न पाइँदैन। त त्यो कुरालाई त हामीले हटाउन सक्नु पर्यो नि। हटाउनको लागि नयाँ राजनीतिक चाहिँ नेतृत्व त्यहाँ आउला। अब चुनाव हुँदैछ, चुनावमा चाहिँ फेरि नयाँ चाहिँ शक्तिहरू चाहिँ त्यहाँ आउलान् र त्यसपछि उनीहरूले त्यसलाई अझ बलियो बनाउँदै जालान् अहिले प्रधानमन्त्रीले भने जस्तो सङ्घीयता चाहिँ यत्तिकै यस्तो सङ्घीयता होइन, अलि बलगर सङ्घीयता हुनु पर्यो भने जस्तो, त्यो साँच्चीकैको बलियो सङ्घीयता हुनु पर्यो, अधिकार सम्पन्न सङ्घीयता हुनु पर्यो।
हजुर
एउटा चाहिँ त्यो पुलिसको सिपाही पनि चाहिँ सङ्घीय सरकारले राखेको छ अनि अधिकार केही दिएको छैन, अनि सङ्घीयता कसरी चाहिँ फ्रुटफुल भयो भनेर मान्न सकिन्छ त? सङ्घीयता कमजोर बनाइयो। एउटा कुरा के छ, नेपालको इतिहासमा धेरै कुराहरू नयाँ चाहिँ जनतालाई प्रत्यक्ष रूपमा चाहिँ लाभान्वित हुने किसिमका चाहिँ जे प्रयोगहरू भए ती सबै कुरालाई चाहिँ के छ भने पहिले निर्धारित गरिएको छ कि त्यसलाई चाहिँ असफल बनाउनको लागि नै त्यही त्यहाँ प्रयोग गरिएको छ, होइन? इन्टेन्सनल्ली नै के सोचिराखेको छ मान्छेले भन्दाखेरि त्यसलाई चाहिँ कसरी असफल बनाउने भन्नेतिर सोचिराखेको छ। अब अहिले यो तिनवटा ठुला दल भन्थ्यौँ हामी पहिला, ती तिनवटा ठुला दलका मान्छेहरू काठमाडौँमा के अरे सङ्घीय सरकारको चाहिँ नेतृत्वमा थिए, प्रदेशलाई अधिकार दिएन। आज अब उहाँहरूले के भन्नु होला भने सङ्घीय सरकारमा उहाँहरूको कुनै चाहिँ सहभागिता छैन, उहाँहरूले प्रदेशलाई अब अधिकार दिनु पर्ला भन्नु होला, होइन? भनेको यसलाई जुन राजनीतिक खिचातानीको भाँडो बनाइएको छ प्रदेशलाई, त्यो कुराबाट चाहिँ पर निकालेर के गर्नुपर्छ त भन्दाखेरि मधेसका युवाहरूले के भनिरहेको छ भन्ने कुरा हो।
हजुर
हिजो मधेस लाइब्रेरीमा साथीहरू बस्नुभयो, कुराकानीहरू गरिराखेका थिए, होइन? एकदमै मलाई कस्तो लाग्यो भने मधेसको कुरा मधेसले गर्छ नि भने काठमाडौँ बसेर मधेसलाई चाहिँ यो कुरा दिँदा योसम्म दिँदा ठिक छ, योसम्म दिँदा ठिक छ, नाम चाहिँ दिइहालौँ तर अधिकार चाहिँ नदिउँ, होइन? त्यो भन्ने भनेको चाहिँ त त्यसले त मुलुकको विकास गर्ने कुरा, विकास भनेको के त भन्ने कुरा पनि त पुनर्परिभाषित गर्नु पर्यो त। विकास भनेको चाहिँ रोड, बाटोघाटो, पुल पुलेसा मात्रै हो त, होइन? त्यति मात्रै हो त भन्ने कुरा पनि होइन। विकास भनेको ठुला ठुला टावर मात्रै हो त भन्ने कुरामा हामीले भ्यू टावर भनेको त विकासै होइन भनेर हामीले चाहिँ त्यसलाई त पूर्ण रूपमा त्यो प्रवृत्ति त हामीले खारेजै गऱ्यौँ नि त।
साथै प्रदेश सरकारले समान रूपमा हेर्नुपर्छ, समान रूपमा विकासलाई अगाडि बढाउनुपर्छ भन्ने हो। यो प्रसङ्ग थोरै फरक गरेँ मैले।
निर्माण हुन्छ।
रिजनजीलाई मैले कहाँ लगेँ भन्दाखेरि भदौ 23 र 24 गते जुन किसिमको क्षति गर्यो, सयौँ मानिसहरू मारिए जो नेपाली नै थिए, होइन? प्रहरी प्रशासनको मनोबल गिराइयो, होइन? सयौँ आमाहरूको कोख सधैँका लागि रित्तियो। मान्छे यतिसम्म निर्दयी हुन सक्दो रहेछ सत्ता, कुर्सी, पावर प्रतिको मोह लोभले गर्दाखेरि। कस्तो लाग्छ अहिले फर्केर हेर्दा?
मलाई त्यतिसम्म चाहिँ उहाँहरूको योगदानमाथि अवमूल्यन भएको छ भन्ने चाहिँ लाग्दैन। समाज बदल्नको लागि योगदान गर्ने हो।
मैले भन्न खोजेको के का लागि त्यत्रो चाहिँ नि भौतिक देशको भौतिक संरचना सधैँका लागि जलाइयो।
शहीदहरूले के हुनु पर्थ्यो भन्ने
आज धरहरालाई सेतो टावर भनिन्छ, सिंहदरबार अब फेरि पुनर्निर्माण हुँदै गर्दा सेतो सिंहदरबार भन्ने त हामीले सेतो धरहरा किन भनिएको हो भन्दाखेरि त्यसमा प्रयोग गरिएका सामग्रीहरू जुन पुरानो समयमा गरिएका थिए त्यो अहिले पाइँदैन होला, भएन होला। अब सिंहदरबारमा पनि त त्यो जुन चन्द्र शमशेरले जुन बेला बनाएका थिए, जुन सामग्रीहरू प्रयोग गरेर बनाएका थिए, ती सामग्रीहरू अहिले पाइन्छन् र अब
त्यो कुराहरूको क्षतिपूर्ति शासकहरूले गरिदिने हो, शासकहरूको जिम्मा हो त्यो। तर भनेको तपाईँले भने जस्तो एकदमै शब्दमा अङ्कमा भने जस्तो अथवा एकदमै जुन स्ट्रेटली जे कुरा भन्नुभयो, कुन आकाङ्क्षा कुन इच्छासहितका चाहिँ मानिसहरू आन्दोलनमा गएर उनीहरू मारिए त उनीहरूलाई जस्ताको तस्तै मान्छे ल्याएर चाहिँ उहाँहरूको काखमा राखिदिने कुरा होइन नि। तर के भने उहाँहरूले परिकल्पना गरेको, उहाँहरूले चाहिँ सोचेको परिवर्तन संस्थागत भयो कि भएन भन्ने कुराको हिसाब खोज्ने कुरा हो कि। त्यो जुन हिसाबले चाहिँ के छ भने हाम्रोमा के छ, मूल रूपमा मान्छेको लासमाथि राजनीति गर्ने, होइन, चाहिँ रगतमाथि राजनीति गर्ने र इतिहासको बलमा चाहिँ ब्याज खाने जो परम्परा छ त्यो कुरा चाहिँ निरन्तरता अब चाहिँ हुनु हुँदैन। उहाँहरूको सवालमा के हो भने जे आकाङ्क्षा चाहिँ भ्रष्टाचार चाहिँ रहित मुलुकको कुरा गरेको, होइन, सुशासनयुक्त चाहिँ सरकारको कुरा गरेको, होइन, त्यो कुरा भयो कि भएन भनेर तर्फ हेर्ने कुरा चाहिँ हो। र यसलाई अतिरञ्जित बनाएर मान्छेहरू त्यत्रो किन मारेको त भन्ने कुरा अब हो नि त। उपलब्धि के भयो, के खोज्नु भएको थियो भन्ने कुरा हो।
होइन होइन, त्यहाँ पहिलो कसले दिन गर्यो भन्दा पनि
उपलब्धि के खोज्नु भएको थियो भन्ने कुरा होला। शहीदहरूले के उपलब्धि खोजेको थियो? जो गए आन्दोलनमा उहाँहरूलाई के लागेको थियो भने भ्रष्टाचारविहीन मुलुक बनाउँछु भन्ने लागेको थियो होला, अथवा होइन चाहिँ म त चाहिँ विदेश जानुपर्ने बाध्यता आइलाग्यो, मेरो भावी सन्तति चाहिँ नजाओस् भन्ने लागेको थियो होला।
अनि त्यो सबै कुराको प्राप्ति देशको धन जन क्षति, मानव क्षति सबै गराएर प्राप्ति हुने त होइन नि।
अनि त्यो एक वर्षमा भइहाल्छ त त्यो कुरा। त्यो कसले गरायो त? त्यो कुरा चाहिँ तपाईँहरूले खोज्ने कुरा नि।
तपाईँ जेनजी पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ, मैले तपाईँलाई सोधिरहेको छु,
त्यो कसले गरायो भयो? हामीले त त्यो भनेकै छैनौँ। हामीले पनि त्यो हामीलाई त्यस्तो लाग्दैन, हामीलाई त्यस्तो लाग्दैन, हामीलाई त्यस्तो लाग्दैन।
भयो भनेर मैले भने, त्यस्तो क्षति भएन, क्षति भएन, क्षति भएन,
त्यो योगदान हो, त्यो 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 क्षति, मलाई त्यो क्षति भन्दिनँ म त्यसलाई।
तपाईँलाई क्षति लाग्दैन?
मान्छेले मलाई क्षति लाग्दैन त्यो। मान्छेले कसैले जीवन आहुति गरेको छ परिवर्तनको निमित्त, त्यो तपाईँलाई त्यसलाई चाहिँ क्षति भनिदिने, त्यो सामान्य रूपमा त्यो क्षतिको रूपमा त्यसलाई चाहिँ अवमूल्यन गर्न पाइन्छ?
के लाग्छ त्यो चाहिँ?
त्यो योगदान हो, त्यो राजनीतिक रूपमा यो योगदान हो, इतिहासलाई गरेको योगदान हो यो त।
नेपाली राजनीतिक इतिहासमा त यस्तो योगदान कहिले भएको थिएन, कहिले भएको थियो?
अनि किन भएको थिएन?
देशको भौतिक संरचना जल्ने, प्रहरीको मनोबल गिराइने, के जलेन, के बाँकी रह्यो?
के जल्यो भन्नु न? जसले शोषण गर्यो, त्यत्रो समय शोषण गरेको चाहिँ छ, त्यो जल्छ नि।
शोषण गर्ने व्यक्ति थियो होला, भवन थिएन होला नि त।
त्यो सिंहदरबार त्यो भवनको कुरा के गर्नुहुन्छ? मान्छे मारिएको छ, त्यसपछि चाहिँ आक्रोशमा भोलि भत्किन्छ त।
होइन नि, होइन होइन, यसलाई तपाईँले गलत अर्थले लिनुभयो। जनता ठुलो हो मैले मान्छु, मान्छे मानव नै सबैभन्दा ठुलो कुरा होला, तर जुन संरचनाहरू गए अब ती बन्दैनन्।
किन भन्दैन?
धरहरा फेरि बन्छ, बनेको छैन, त्यसलाई त सेतो टावर भन्नुहुन्छ।
किन भन्दैन? किन भन्दैन? त्यो किन बन्दैन त? त्यो कसैले भन्ने कुरा होला, त्यो मैले भनेको छु।
धरहरा बन्दैन, सेतो टावर बन्छ।
त्यो कसै त्यो त्यस्तो कुरा होइन।
सिंहदरबार बन्दैन, सेतो सिंहदरबार बन्छ।
किन बन्नु किन पर्यो सिंहदरबार?
त्यसो भए त सबै थोक सकायो भयो, केही भन्नु पर्दैन।
बन्नु किन पर्यो सिंहदरबार? तपाईँ त्यो कुरा भन्नु न, बन्नु किन पर्यो भन्दा, बन्नु किन पर्यो भने हामीले सिंहदरबारसँग चासो होइन कि हामीलाई चासो केमा भने जनताको जनजीविकासँग चासो हो।
मैले जोडेको के भन्दाखेरि खासमा कुरा
जनताको जीवन सहज भयो भने त्यस्ता इमारतहरू कति ठडिन्छन् ठडिन्छन्।
जनजीविका त झन् धरापमा पर्यो नि।
बहस त्यो कुरामा हुनु पर्यो नि। घर जलाएर आयो, मान्छे मारेर आयो भन्ने कुराको तिर चाहिँ गएर बहस गर्ने हो भने अनि रोजगारी सिर्जनाको बहस हुन्छ त्यहाँ।
अनि भाटभटेनी घर होइन, भवन होइन,
अनि त्यो कुरामा लिएर अनि तपाईँले भने जस्तो रोजगारी हुन्छ। मलाई साँच्चीकै भन्ने हो भने तपाईँका यी सबै भवनहरूको मलाई कुनै भवनको माया छैन, होइन?
होइन मैले तपाईँले गर्नुभएको भनेर भनेको होइन, प्रतिनिधित्व गर्नुभएको भएर यो चिज भयो, यो चिज हुनु गलत हो कि सही हो भन्ने चाहिँ मेरो बुझाइ हो।
मेरो जीवनको सुन्नुहोस्, मेरो जीवनको म भने नि होइन, तपाईँलाई याद छ त्यो सिंहदरबार मुनि चाहिँ कति मानिसहरूका चिहान गाडिएको छ, तपाईँलाई केही हिसाब छ त्यसको? मेरो पुर्खाको चाहिँ यो यहाँका दरबारहरूमा मेरो पुर्खाका रगतहरू कति भित्तामा छिड्किएको छ, तपाईँलाई याद छ त्यो कुरा? त्यो कुरामा मलाई कुनै कुराको मतलब छैन। मलाई एउटै कुराको मतलब के, तपाईँले भन्नु खोज्नुभएको कुराको आशय मैले बुझेँ कि के भन्नु खोज्नुभएको तपाईँले भन्दाखेरि चाहिँ जे कुराको लागि आन्दोलन गरेको त्यो त्यस्तो त भएन नि, मान्छे त अझै महँगीमा परे, नयाँ रोजगारी सिर्जना भएन नि, अलिकति सबैको कुरा सुन्नु पर्थ्यो त्यता गइएन नि, एउटा सानसानो झुन्ड बनाएर चाहिँ सरकारका मान्छेहरू चाहिँ त्यता रमाए नि त भन्न खोज्नुभएको कुरा हो। त्यो कुरालाई मैले स्वीकार गर्छु। मेरो कुरा पनि त्यही हो। अहिले पनि के गरिन्छ भने यो घर जलाएर मान्छे मारेर के गरेर के मान्छे मार्नको लागि हामी सडकमा गएका होइनौँ नि, हामी पनि मर्नको लागि गएका थिएनौँ क्या, बुझ्नुभयो नि?
मार्न गएको कसैले भन्दैन, मरे भयो भन्ने कुरा हो।
होइन, हामी पनि सुन्नु न, हामी पनि मर्नको लागि पनि गएको होइन क्या। तर के भयो भने परिस्थिति त्यसरी निर्माण भयो र प्रतिरोधको क्रममा, प्रतिकारको क्रममा चाहिँ ती केही घरहरू जले, केही भवनहरू जले।
हजुर,
तर त्यो भवनहरू जल्ने कुरालाई चाहिँ एउटा तब्काले के गर्ने त भन्दाखेरि मान्छे मरेको भन्दा पनि ठुलो कुरा चाहिँ भवनहरूलाई लिने, अर्को तब्काले के गर्ने त फेरि भन्दाखेरि होइन यो चाहिँ त यो भवन जब जल्यो भन्नेहरूको खास अर्थ छैन। तपाईँलाई याद छ छैन त्यो नेसनल अर्काइभ छ नि त्यहाँ अभिलेखालय, त्यो कसले जोगाएको होइन?
मैले हजुरलाई मानिसको मृत्यु, भौतिक संरचना सबै कुरालाई जोडेको। मैले मानिस मरेर भौतिक संरचना महत्त्वपूर्ण वा भौतिक संरचना जलेर मानिस त्यो भनेर त्यसो भन्न खोजेको होइन, मैले सबैलाई जोडेको हो समग्रमा,
यो कुरा चाहिँ अहिले हाम्रोमा यो एकदमै के हो भने यो गलत किसिमका कुराहरू हुन् कि कस्तो भने दुवै कुरालाई सोलो डोलो मिलाउनु हुँदैन। एउटा काख रित्तिएकी आमा र चाहिँ त्यो जलेको सिंहदरबार अथवा जलेको संसद भवन बराबरी हो, सँगै कुरा गर्न पनि मिल्दैन कि, बुझ्नुभयो नि?
होइन।
यो दुवै कुरा सँगै कुरा गर्न पनि मिल्दैन। तर कुरा केमा गर्ने त भन्दाखेरि के साँच्चीकै ती शहीदहरूले सोचेका कुरा पुरा भए त भन्ने कुरामा कुरा गरौँ न।
अनि मैले अन्तिममा तपाईँले प्रश्न सुन्नुभयो कि भएन, ती आमाका कोखहरू रित्ती अब फेरि फर्किन्छन् त भन्नुको के हो त अर्थ?
सिंहदरबार त हामी गरौँला नि, होइन? अनि अब त्यो त फर्किँदै फर्किँदैन। तर के भने उहाँले अनि त्यो हो त्यही कोही कुरा गरौँ न, त्यति मात्रै कुरा गरौँ।
हो, त्यसको उपलब्धि के भन्ने कुरा पनि सोधेँ मैले।
मान्छे फर्किन्छन् कि फर्किन्नन्?
होइन नि, मान्छे फर्किँदैन, तर त्यो चोट त छ नि आज।
मान्छे फर्किँदैन नि, मान्छे कसरी फर्किन्छ होइन? खालि तपाईँले साँच्चीकै बहसहरू गर्नुपर्ने कुरामा केन्द्रित छन् कि छैनन् भन्ने कुरा हो कि होइन? सरकारलाई के भने सरकारले गरेका अधिकांश कामहरू ठिक भएका छैन, त्यसको आलोचना गर्नु, खबरदारी गर्नु जरुरी छ। तर आलोचना कहाँबाट सुरु गरिन्छ त भन्दाखेरि चाहिँ आलोचना गर्दा यो खराने के यता उता मान्छे मारेर आएका, के गरेर आएका, त्यत्रो मान्छे के परिचालित भएर गएर मान्छे मऱ्यो त? त्यो चाहिँ जन
मैले त नेपालको राजनीतिक इतिहासमा अब यस्तो घटना दोहोरिन हुँदैन भन्ने खालको कुरा यहाँहरूलाई भन्न खोजिरहेको हो।
होइन, त्यो कसैले चाहेर भएको होइन, चाहेर भएको होइन, फेरि पनि नहोस् नहोला भन्ने पनि सकिँदैन कि होइन।
नहोस् भन्ने चाहिँ कामना, नहोस् भन्ने
भनेको हामीले शान्ति होस्, सबैतिर सबैको चाहिँ समान रूपले चाहिँ अधिकार स्थापित होस् भन्ने कुरा त हो। तपाईँले अहिले भर्खर जे भन्नुभयो शहीदको चाहिँ त्यो कोख फेरि भरिन्छ, के अरे आमाको कोख भरिन्छ त, त्यो कुरा त्यति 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 धेरै भारी होइन, त्यति ठुलो कुरा त्यो मैले कसैले जिम्मा लिने कुरा होइन कि त्यो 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 म त्यो कुराको म जिम्मा लिन सक्दिनँ नि, त्यो कुराको म जिम्मा लिनै सक्दिनँ कि त्यो कुराको।
भरिन्छ त। तपाईँले त्यसबारेमा उत्तरै दिन खोज्नु भएन होइन, तपाईँलाई छोएन त्यो कुराले, गाह्रो हुँदैन। मैले भन्न खोजेको मान्छे कति निर्दयी हुन सक्छ सत्तामा पुग्नका लागि भन्ने प्रश्न थियो मेरो रिजनजी।
के तपाईँ को भए मलाई त त्यस्तो त लाग्दैन।
देखि यो सत्ताकै लागि त थियो नि सबै थोक, थिएन र?
कसरी प्रमाणित गर्न सक्नुहुन्छ तपाईँले?
मान्छे मर्ने मार्ने के का लागि थियो त त्यो? देश जलाउने, जल्ने, खरानी बनाइदिने त्यो के का लागि थियो?
हो यही छ, तपाईँले भन्नु यही कुरामा मेरो फरक मत छ कि होइन, होइन मेरो कुनै उत्तरै छैन नि,
अनि यसमा हजुरले तपाईँले उत्तर दिन सक्नुहुन्छ नि त यसमा, होइन? फरक र तपाईँले फरक मैले फरक त भइ नै हाल्छ नि।
मेरो उत्तरै छैन। तपाईँले त्यत्रो शहीदहरूको बलिदानीलाई जुन ढङ्गले अवमूल्यन गरिरहनु भएको छ त्यो कुरा चाहिँ म स्वीकार गर्न सक्दिनँ होइन।
अवमूल्यन गरेको छैन मैले, त्यो तपाईँको विचार,
होइन, त्यसो भएको हुनाले जुन तरिकाले आमाको काख के भरिदिन सक्छौ तिमीहरूले भन्ने कुरा हामी त्यो चाहिँ गर्न सक्दैनौँ, हामी त्यो गर्न सक्दैनौँ।
मैले त्यो मात्रै भनिनँ। प्रहरी प्रशासनको मनोबल गिराइयो, भौतिक संरचना जलाइयो, सयौं मान्छेहरूमा, मैले सबै कुरालाई जोडेर एउटा प्रश्न बनाएको।
त्यो त्यो त्यसमा कुनै होइन, त्यो कुराको कुनै अर्थ छैन। प्रहरीको मनोबल गिर्यो भन्ने कुराको त्यो कुराको कुनै अर्थ छैन होइन, त्यस्तो कुरा होइन।
मान्छे मर्नु देश जल्नुको कुनै अर्थ छैन रिजनजी। ठिक छ, कार्यक्रममा रिजनजी तपाईँ हाम्रो फरक संवाद कार्यक्रममा आउनुभयो, तपाईँसँग संवाद भयो, एकदम खुसी लाग्यो। तपाईँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
यतिन्जेल हाम्रो कार्यक्रम हेरिराख्नु भएको यहाँहरू सम्पूर्णलाई विशेष धन्यवाद। कार्यक्रम कस्तो लाग्छ प्रतिक्रिया दिन भने नबिर्सिनुहोला। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।